हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हाम्रो भिडियो लोक सेवा आयोगको विज्ञापनसँग सम्बन्धित रहेको छ र केन्द्रीय कार्यालय कमल पोखरीले सूचना तथा प्रशासन शाखाले चाहिँ सूचना प्रकाशित गरेको छ। यो चाहिँ राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक पदहरूको चाहिँ ज्येष्ठता र कार्य सम्पादनमा मूल्याङ्कनद्वारा हुने बढुवाको र सूचना चाहिँ आज प्रकाशित गरेको छ 12/27 गते। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ। र यस भिडियोमा चाहिँ निजामती सेवा राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाको चौथो तहको पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी जानकारी दिन लागिरहेको छु। यो चाहिँ प्रकाशित मिति चाहिँ 2081 12/27 गते भएको हो र यो चाहिँ निजामती सेवाका निम्न सेवा समूह, उपसमूह तथा द्वितीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका चौथो तहका पदहरूमा आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेका उम्मेदवारले दरखास्त आह्वान गरिन्छ र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूको लागि अनलाइन दरखास्त प्रणाली PSC online 1.psc.gov.com NP चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न पदहरूमा चाहिँ खुलाएको छ। जस्तै एक नम्बरमा रहेको छ नायब जल विज्ञान सहायक इन्जिनियरिङ सिभिल हाइड्रोलोजीमा खुल्ला एकजना खुलाएको छ। यसै गरी अपरेटर इन्जिनियरिङ मेकानिकल न्युज आप्र एकजना गरेर विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाएको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको धनकुटा कार्यालयबाट खुलाएको हो। यसै गरी इलाम कार्यालयबाट पनि विभिन्न पदहरूमा खुलेको छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र काठमाडौँ, यसै गरी हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ र सुर्खेत कार्यालय र जुम्ला, दिपायल, महेन्द्रनगरबाट चाहिँ यो विभिन्न पदहरूमा चाहिँ खुलाएको छ। तपाईँहरू यदि यी पदहरूमा र यो सम्बन्धी तपाईँ पढ्नुभएको छ भने तपाईँहरूलाई चाहिँ सुनौलो अवसर आएको छ। यसमा चाहिँ तपाईँले अनलाइन मार्फत फर्म भरेर चाहिँ सरकारी जागिरमा चाहिँ प्रवेश गर्ने अवसर रहेको छ। यसमा चाहिँ तपाईँहरूको परीक्षाको किसिम भनेको लिखित र प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र भनेको विज्ञापनसँग सम्बन्धित आयोग धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयले तोके बमोजिम हुनेछ। अब दरखास्त दस्तुरको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ र समावेशी पदको लागि चाहिँ थप 150 थप हुँदै जानेछ। जस्तै तपाईँहरूले खुल्ला आजमा भर्नुभयो भने जस्तै आज महिला यिनीहरूको चाहिँ 150 रुपियाँ थप हुँदै जान्छ। र दरखास्त दिने अन्तिम मिति भनेको तपाईँहरूले 2082 1/16 गतेसम्म चाहिँ तपाईँहरू यसमा चाहिँ दरखास्त दिन सक्नुहुनेछ। र उम्मेदवारको उमेर हदको कुरा गर्नुपर्दा चाहिँ 2082 1/16 गतेसम्म चाहिँ 18 वर्ष उमेर पुरा भए 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वास्थ्य सेवातर्फ पदमा भने 2082 1/16सम्म चाहिँ 18 वर्ष पुरा भएको र 45 वर्ष ननागेको चाहिन्छ। यसै गरी निजामती सेवा पदमा बहाल स्थायी निजामती कर्मचारीका लागि चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको दरखास्त आयोगको अनलाइन प्रणाली विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैङ्क भाउचर प्रिन्ट गरेर तोकिएको बैङ्कमा चाहिँ नगद समेत बुझाउन सक्नुहुनेछ। तपाईँहरूले यसमा चाहिँ फर्म भर्दा तपाईँले अनलाइनै पैसा तिर्न पनि सक्नुहुनेछ अथवा तपाईँले भाउचर डाउनलोड गरेर बैङ्कमा गएर पनि बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँहरूले यसमा 2082 1/24 गतेसम्म चाहिँ परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातको कुरा गर्नुपर्दा उम्मेदवारले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूहमा खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजातहरू अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा पिडिएफमा अपलोड गर्नुपर्ने हुन्छ र सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडिको भाग स्क्यान गरेर जेपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त उल्लेख गरेको विवरण सम्बन्धित उम्मेदवारले स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनिएको छ। र अन्य कुरामा जस्तै अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशित गरिनेछ भनिएको छ। यसै गरी पदमा रही गर्नुपर्ने कामको विवरण भने सेवा समूह सम्बन्धी र तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ र सेवा सम्बन्धी निकाय भने सेवा समूह प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित आयोग मन्त्रालयको भनिएको छ। लिखित परीक्षा चाहिँ प्रथम पत्र दिनको 1 बजे 45 मिनट, द्वितीय पत्र चाहिँ दिनको 2:15 बजे 2 घन्टा 15 मिनटको हुनेछ भनिएको छ। जस्तै कुन कुन पदको चाहिँ कहिले परीक्षा हुनेछ भनेर यहाँ देखाइएको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। र तपाईँले कुन पद अथवा सेवा समूहमा चाहिँ तपाईँहरूले आवेदन दिँदै हुनुहुन्छ सोही अनुसार चाहिँ यहाँ परीक्षाको मिति पनि देखाइएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। र नोट भनेर प्रथम र द्वितीय पत्रको परीक्षा पाठ्यक्रम तोकिए बमोजिम एकै दिनमा सञ्चालन हुनेछ भनिएको छ। शैक्षिक योग्यता पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँले कुन पदमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ त्यो पदको शैक्षिक योग्यता कति चाहिन्छ भनेर यहाँ त स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुनेछ। यही अनुसार चाहिँ तपाईँहरूले आफूले अब योग्यताले पुग्छ कि पुग्दैन यहाँ हेरेर तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आन्तरिक प्रतियोगिताको लागि भनेर विशेष सूचना भनेको छ। खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेको छ। यो सम्पूर्ण विवरणहरू तपाईँहरूले पढेर चाहिँ आफूले कुन पद अथवा कुन तहमा चाहिँ आवेदन दिन लाग्नुभएको हो, कुन कार्यालयबाट तपाईँहरूले त्यस कार्यालयबाट चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र विभिन्न पदहरूमा यो चौथो तहको लागि विज्ञापन खुलेको हो र तपाईँको यदि योग्यता पुग्छ भने तपाईँहरू आवेदन दिन सक्नुहुनेछ। यो विज्ञापनको लिङ्क पनि म तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईँहरूले अझ डिटेलमा हेरेर आफैले अध्ययन गरेर तपाईँहरूले कुन पदमा चाहिँ आवेदन दिन लाग्दै हुनुहुन्छ सम्पूर्ण बुझेर तपाईँले आवेदन दिन सक्नुहुनेछ। र तपाईँहरूले यो सम्बन्धीको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले अनलाइनमा पाउनुहुनेछ। जस्तै www.pac.gov.com NP हान्नुभयो भने तपाईँले त्यहाँबाट पाठ्यक्रम लगायत फर्म, अनलाइन फर्मको लिङ्क सम्पूर्ण पाउनुहुनेछ। म सम्पूर्ण विवरणहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँबाट त्यहाँबाट चाहिँ डाइरेक्ट गएर पाठ्यक्रम पनि हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरूले अनलाइन फर्म पनि त्यहाँ अनलाइनमा गएर भर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। हस् त, धन्यवाद।